मलाई कसले यसो कठिन छ। म एउटा अमीरचन्दको नाजी छु, मैले के गर्न सक्दैन दिदी। म त उही तल बिहोस हुन्छस् भाटे, म रोइ सबै रुलान्, मेरो बाटोमा हिँड्ने मान्छे पनि रुलान्, म कसरी जहाँ।
तल पुग्नुभयो।
हजुर, हामी उहीँ स्पोटमा पुगिसकेपछि
शवहरू कस्तो अवस्थामा थिए सर? भन्नाले च्यापिएको अवस्थामा, कोही एउटा माथि अलिक तल तल त्यस्तो खालको थियो कि एकै ठाउँ नजिक नजिक थिए कि शवहरू?
हजुर, चारवटा लास चाहिँ एकै ठाउँमा चापिएको थियो।
ए नसकेपछि
एउटा लास।
अँ गयो।
उतातिर गयो होइन त? तपाईँ माथि आएपछि त्यो ट्र्याक्टर निहाल्नुभयो होला, कस्तो किसिमको थियो तल देख्दा? जस्तै उनीहरू तल छरिसके अवस्थामा?
तल केही देखेन, अन्धकार थियो, पुरै अँध्यारो थियो होइन, कालो डुरे।
विश्वका विभिन्न ठाउँहरूबाट जोडिनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सन्तु शर्मा। समतामूलक समाज निर्माणको हाम्रो अभियान समता टेलिभिजनको आजको यो अङ्कमा पनि उही घटना जो एउटा मजदुर चढेको ट्र्याक्टर दुर्घटनामा पर्यो, जसले गर्दा 7-7 जना मजदुरहरूको एउटै चिहान भएको घटनास्थलतर्फ ल्याएका छौँ र धेरै दर्शकहरूले घटनास्थल कस्तो थियो देखाउन पर्यो भनेपछि हामीले यो घटनास्थललाई पनि तपाईँहरूमा पस्किने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, साँच्चीकै यो घटनास्थल हेर्दा नै डर लाग्ने खालको घटनास्थल स्पोट रहेको छ। दर्शकवृन्द, स्पोट कस्तो थियो, कहाँबाट ट्र्याक्टर खस्यो र ट्र्याक्टर कति तल पुग्यो र ट्र्याक्टरको अवस्था कस्तो छ र मान्छेहरू कस्तो अवस्थामा थिए, कहाँ कहाँ थिए, यो विषयमा हामीले तपाईँलाई जानकारी गराउँदैछौँ। दर्शकवृन्द, साँच्चीकै घटना निकै नै दर्दनाक पीडादायी छ। एउटा गाउँकै 6-6 जना जो आँगन जोडिएका आफ्नै आफन्त बीचमा ठुलो वज्रपात आइपुगेको छ। दर्शकवृन्द, निकै नै पीडादायी यो घटनाले हामीलाई पनि निकै दुखी बनाएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो बाटो ट्र्याक्टर दुर्घटना जो प्युठानमा ब्याकग्राउन्डमा देखिरहेको यो बाटो जो प्युठानको स्वर्गद्वारी हुँदै भिङ्री हुँदै पुगिने यो बाटो हो, जहाँ यो बाटो अहिले पिचकै क्रममा छ। यही बाटो पिच गर्नका लागि आएका रोल्पाका मजदुरहरू यही बाटो नजिकै तपाईँले देखिरहनु भएको छ। यही भिरबाट ट्र्याक्टर खस्यो र उनीहरूको देहत्याग भएको छ। दर्शकवृन्द, साँच्चीकै सुन्दा पनि दुःखदायी घटना, जहाँ रोल्पाका रुन्टीगढी गाउँपालिका 5 बाइजाका 6 जना एकै गाउँका 6 जनाले ज्यान गुमाएका छन्। म तपाईँलाई ज्यान गुमाउनेहरूको थोरै जानकारी गराउन चाहन्छु, जसमा रुन्टीगढी गाउँपालिका 5 बाइजाकै 21 वर्षीय सागर बस्नेत, 24 वर्षीय रिमबहादुर बस्नेत, 19 वर्षका वीरेन्द्र बाठा मगर, 19 वर्षका थमन बाठा मगर र गोवर्धन बुढा मगर, त्यस्तै गरी 25 वर्षका कविराम बस्नेत र रोल्पा त्रिवेणी गाउँपालिका 25 वर्षीय ट्र्याक्टर चालक कमल कौरको यति बेला ज्यान गएको हो। दर्शकवृन्द, हामी यो घटना तपाईँलाई थाहा छ, शनिबार राति घटेको थियो, जहाँ मजदुरहरू चढेको ट्र्याक्टर दुर्घटना भयो, जसले अहिले गाउँ नै शोकमग्न छ। हामीले तपाईँलाई ब्याकग्राउन्डमा देखाइरहेको यो घटनाको यथार्थ के हो त, कहाँबाट ट्र्याक्टर खस्यो र घटनास्थल कस्तो छ, यो बारेमा हामीले बताउन गइरहेका छौँ। दर्शकवृन्द, तपाईँले ब्याकग्राउन्डमा देखिरहेको यो घटना हो, जहाँ तपाईँ यहाँ माथिबाट हामीले निहाल्दा पनि हेर्नुहोस् दर्शकवृन्द, कति तलसम्म यो आँखाले पनि देख्न सकिँदैन दर्शकवृन्द, यस्तो रहेको छ। यो भइसकेपछि हामीले यहाँबाट यो घटनाको पुरै देखाउन नसक्ने अवस्थामा भएपछि हामी अब उतातिरबाट गाउँको बाटो भएर जानुपर्ने स्थिति छ। हामीले यहाँ सोध्यौँ, यहाँ रहेकाले त्यही भन्ने गर्नुहुन्छ, त्यसकारणले हामी तपाईँलाई घटनास्थल तर्फ लैजाँदैछौँ। यही हो घटना दर्शकवृन्द, जहाँ तपाईँले देख्नुभयो माथिबाट ट्र्याक्टर खस्यो दर्शकवृन्द। र हेर्नुहोस्, यो एकदमै दर्दनाक छ, जहाँ देख्दा पनि मुटु श्रिउ गर्दछ, मुटु नै काप्ने यस्तो एउटा स्थान छ। 600-700 मिटर तल, झन्डै आधा किलोमिटर भन्दा पनि बढी तल आएको छ ट्र्याक्टर दुर्घटना भएर, र त्यो डिस्टेन्समा एकदमै छेदविच्छेद अवस्थामा पल्टिरहेको अवस्थामा भेटिएका थिए र उद्धार गर्नका लागि पनि निकै कठिनाई भएको थियो। नेपाल आर्मी, नेपाल प्रहरी, स्थानीय लगायत धेरैजनाको सहभागिता र धेरैजनाको प्रयासपछि उद्धार कार्य पनि सम्पन्न भयो र परिवारले लास पनि बुझे र अन्त्येष्टि पनि भइसकेको छ। 6 जनाको भने एकजनाको आज अन्त्येष्टि हुने हामीले खबर पाएका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् माथि भिरबाट यसरी चाहिँ ट्र्याक्टर अलिअलि देख्नु भएको छ, त्यहाँ ट्र्याक्टर पनि टुक्रा टुक्रा भएर रहेको अवस्थामा छ। दर्शकवृन्द, घटना यस्तो छ कि तपाईँ हामी कल्पनै गर्न नसक्ने रह्यो यो घटना। बाटो पनि हेर्दा मोड भए पनि अलिकति फराकिलो त देखिन्छ, तर कुहिरो लागेका कारणले ट्र्याक्टर चालकले कुहिरो नदेखेपछि गाडी खस्यो भन्ने यो भनाइ छ दर्शकवृन्द, यो तपाईँले पनि देख्न सक्नुहुन्छ। निकै दर्दनाक पीडादायी घटना छ, जहाँ उद्धार गर्न कठिनाई भइसकेपछि उद्धारका लागि बाँसमा बाँधेर लासहरू लिइयो। यस्तो सम्म गर्न परेको थियो दर्शकवृन्द, निकै नै पीडादायी छ। हामी तपाईँलाई देखाइरहेका छौँ।
गयौँ।
तल पुग्नुभयो, शवहरू कस्तो अवस्थामा थिए सर?
हजुर, हामी वहीँ स्पोटमा पुगिसकेपछि
भन्नाले च्यापिएको अवस्थामा, कोही एउटा माथि अलिक तल तल त्यस्तो खालको थियो कि एकै ठाउँ नजिक नजिक थिए कि शवहरू?
हजुर, चारवटा लास चाहिँ एकै ठाउँमा चापिएको थियो।
ए ए ए
एउटा लास चाहिँ अलि माथि थियो, एउटा लास अलि तल, एउटा लास चाहिँ ट्रलीनेर चाहिँ भएको अवस्था थियो।
हजुर हजुर। ए ए
कसैको चाहिँ टाउकै फुटेको गिदी निक्लिने अवस्था थियो भने कसैको चाहिँ हात खुट्टा सबै दुवै सबै भाँचिएको, कसैको कम्मर भाँचिएको, लास चाहिँ यत्रतत्र अवस्थामा छरिरहेको अवस्था चाहिँ थियो सर।
ए ए ए
टिङ्ग्री इलाका प्रहरी कार्यालयका सही साहब, त्यहाँका असापहरू, त्यहाँहरूको टिममा हामी पनि आयौँ।
हजुर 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 हजुर
आइसकेपछि यहाँ चाहिँ हरे राम भन्ने बाहेक अरू कुनै हामीसँग विकल्प भएन।
विकल्प थिएन।
भौगोलिक अवस्था कारणले र कुनै जीवित व्यक्तिलाई चाहिँ देख्न सकिएन त्यहाँ। साह्रै दर्दनाक घटना घट्यो। त्यसकारण हामी।
नसकेपछि उतातिर गयो होइन त?
गयो।
तपाईँ माथि आएपछि त्यो ट्र्याक्टर निहाल्नुभयो होला, कस्तो किसिमको थियो तल देख्दा? जस्तै उनीहरू तल छरिसके अवस्थामा
तल केही देखेन, अन्धकार थियो, पुरै अँध्यारो थियो होइन, कालो दुरे, केही देखेन। हल्का त्यो झलक झिलिक गरे जस्तो लाग्थ्यो यता ठोक्दाखेरि, त्यही हो, अरू त केही थाहा छैन। अनि तल जान सक्ने स्थिति नै छैन
यसो थिएन एकदम। हामी पनि त्यहाँ पुगेर आयौँ, निकै गहिरो धेरै तल अवस्थामा छ होइन।
होइन। अहिले पनि यहाँ पुरै टाउकोहरू बम्म भइरहेछ होइन।
सुरुमा कसलाई फोन गर्नुभयो तपाईँले?
सुरुमा सुपरभाइजर दाइले फोन गरे जस्तो लाग्छ कम्पनीको, सागर दाइलाई।
ए कम्पनीको सुपरभाइजर। ए ए ए
त्यो पछि उहाँहरू ट्र्याक्टर लिएर अब के गर्नुभयो बाँकी उहाँहरूले गर्नुभयो।
उहाँहरू फेरि तपाईँ कहाँ आउनुभयो?
म कहाँ आएर उहाँहरूले नै गर्नुभयो। अब पुलिस प्रशासन यताउता पब्लिकहरू, त्यो पछि मलाई थाहा छैन। अनि म त्यो पछि प्रशासनसँगै उता बाटोमै बसेँ, के गर्नुभयो अनि थाहा छैन मलाई अरू केही पनि।
नरो नरो यहाँ बाबु हेर। नरो
कान्छी
आऊ यहाँ, आऊ यहाँ, पानी पुगाऊ, भट्टी पानी पुगाऊ यहाँ।
यस्तो गर्ने न कान्छी, सम्हाल्नुहोस् आफूले आफूलाई। मन कसको रुएछ न, सबको रुएछ। हाम्रो आफन्त गुमाएको आफ्नो मान्छे।
सरिलो एक चामलले पनि जे गरेको त उतो माटो त हामी आखिर हातबाट हामीसँगै सँगसँगै छ, हामीले देख्दैन।
हुनुहुन्छ हुनुहुन्छ।
हजुर को नि?
अरे यहाँ कहाँ जान्दिनँ जान्दिनँ।
मेरो बुहारीको दाइ हुनुहुन्छ म।
यो बाबु कसको?
बाबु मेरो बुहारीको।
त्यहीँको हो बाबु?
हुन्छ, हामी आउँछौँ है।
ए ए ए
म बाँचिन के काम थिएन कि हामी छोरा मात्रै बाँचेर कसले कमाइदिन्छ खाने, त्यत्रो ऋण छ। मलाई कमाउने मान्छे छोडिन गए। हाम्रो कसले राम्रो मान्छे हामीलाई कसले खान दिन्छ? चामल पनि छैन गर्नु, हामी यस्तो मान्छे बाँचिन काम छैन दिदी।
त्यस्तो नसोच, हामी छौँ,
तपाईँहरू आफ्नो मान्छेले एकछिन आएर जसको पनि हामी छौँ।
हामी छौँ के नरो
मैले यो त दुःखमा सधैँ हेर्ने मान्छे नै छैन। म यो अवस्थामा यो छोरा बाबु वर्षी भएको छ, मलाई कसले हेर्छ, मलाई कसले पाल्छ दिदी?
नरो नरो नरो, हामी छौँ, नरो।
मलाई कसले यसो कठिन छ। म एउटा अबिरजनको नाजी छु, मैले के गर्न सक्दैन दिदी।
हुन्जेल हुन्जेल के नरो
म त उही तल बिहोस हुन्छस् भाटे, म रोइ सबै रुलान्, मेरो बाटोमा हिँड्ने मान्छे पनि रुलान्।
नरो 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 जाम तल,
म कसरी जहाँसम्म लाग्छ त्यहीसम्म जान्छु म, जसरी भए भन्न मन सम्हाल्दै आएँ। मेरो छोरा यस्तो सानो छ, मलाई कसले सहयोग गर्छ, मलाई कसले हेर्छ?
त्यस्तो नगर। हो हामी छौँ,
त्यत्रो ऋण छ दिदी, म बाँचिने काम छैन।
हामी छौँ,
हामी आम छोरा टुरो भएर कसले हेर्छ हामीलाई?
होइन हामी छौँ के, त्यस्तो नसोच, हामी छौँ,
हाम्रो जिन्दगीको के काम छैन यो बिचमा।
त्यस्तो नसोच,
हुन त हामी जस्तो हजारौँ पर्छ होइन, म त केही गर्न सक्दिनँ, मैले म नाजु छु।
होइन त्यस्तो नसोच, होइन नसोच, हुन्जेल हुन्जेल हामी छौँ, नरो
म कहाँ जाने